NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
Nest Higher Education, Lainchaur, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व मन्त्री दीपक गिरी हुन्छ। दीपकजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आज केपी शर्मा ओलीले मन्त्रीहरूलाई बोलाएर रेखराख्ती पार्नुभयो र भन्नुभयो, खोइ तपाईँहरूको कार्ययोजना, खोइ पर्फर्मेन्स।
वास्तवमै भन्नुभयो हो, भन्नुभयो
साँच्चीकै हो त? सचिव र मन्त्रीलाई राखेर उहाँले आज चेतावनी दिनुभयो।
चेतावनी भन्दा पनि
3 महिनाको रिपोर्ट कार्ड चाहियो मलाई भन्नुभयो उहाँले।
त्यति विवेक आएको भए केपी शर्मा प्रधानमन्त्रीजीले यो सरकार राम्ररी चलाउनुहुन्छ भन्ने म आशा गर्छु। तर यो नाउँ मात्रको र्याखऱ्याख्ती पार्ने काम पनि केही नहुँदा हेरिरहने भने फेरि बेकार हो। र्याखऱ्याख्ती
पारेर उहाँले भन्नुभयो, अब मलाई तपाईँहरूले छ नि चमत्कार मन्त्रीको रूपमा काम गर्नु पर्यो, चमत्कार।
त्यो हाम्रो महामन्त्री पनि अस्ति सदनमा भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीले पनि बनायो भने राम्रै हो र राम्रो हुनुपर्छ। हामी पनि चाहन्छौँ कि सरकार सरकारको नाउँ मात्र नहोस्, बुलन्द सरकार होस्, हामी चाहन्छौँ।
तर 100 दिन पुग्न बाँकी छ नि त, होइन?
छ, त्यो चाहिँ अहिले
एक महिना पुग्यो भर्खरै। एक महिनामै प्रधानमन्त्रीले समीक्षा गर्न सुरु गर्नुभयो मन्त्रीहरूको कार्यशैली, प्रस्तुति, काम, एक्सन।
ठिक हो, राम्रै हो, खै हेरौँ राम्रो हुन्छ।
तर कुनै पनि मन्त्रीले एक महिनामा एक्सन गरे
होइन? केही
ठ्याक्कै भन्नुहोस्, कसले गरे ल भन्नुहोस् न मलाई।
तपाईँ आफै भन्ने हुन्छ, अहिले प्रिय हुन्छ, होइन,
तपाईँ भन्नु, जनतालाई नाम भन्नुहोस्, तपाईँले नाम भन्नुपर्छ। सुन्नुहोस्, कतिजना मन्त्रीले एक्सन गरे ल भन्नुहोस् न।
होइन, सबैले मन्त्रीले राम्रो गरिरहेको होइन, सुन्नु न, एक्सन भने यहाँ त कस्तो हुन्छ भने प्रोपोगन्डामा गरेर मात्र हुन्छ, अफिसियल काम भइरहेछ अहिले, उहाँहरू बुझ्दै हुनुहुन्छ, एकदम सूक्ष्म दृष्टि।
कुन मन्त्रीले एक्सन गरे? एक महिना लाग्छ बुझ्नको लागि?
भने सबै कुरो जान्नु पर्यो, बुझ्नु पर्यो।
तपाईँ त मन्त्री भइसके मान्छे होइन दीपक गिरीजी।
मलाई त तपाईँले
3 दिनमा 4 दिनमा मन्त्रालयका सबै कुरा बुझ्न सक्छ मन्त्री चाह्यो भने, दिनरात बसेर।
होइन, सुन्नुहोस् न, सबै कुरो चाहिँ फाइल हेरेर मात्र थाहा हुँदैन, समय त्यहाँको चाहिँ नि त्यो परिस्थितिले सबै सिर्जित भएर जान्नुपर्छ। अलिक सबै बुझ्नलाई, बुझ्ने भने हरेक एङ्गलबाट बुझ्नु।
होइन, कुन मन्त्रीले के के काम गरे भन्नुहोस् न आजसम्म।
तपाईँले त्यो त तपाईँले भन्ने हो, मैले भन्नु, म त सांसद हुँ, सरकार पक्षको सांसदले हो।
एक महिनाको कुरा गरेको छु मैले,
अहिले मैले कसैले नराम्रो कसैले राम्रो भने काम चाहिँ ठिकै छ।
त्यसो भए प्रकाश मान सिंहले राम्रो काम गर्नु हो?
प्रकाश मान सिंह चाहिँ
उप प्रधानमन्त्री, सहरी विकास मन्त्रीले एक महिना
उहाँले आज सबभन्दा तपाईँले देख्नुभयो होला नि त, आज सबै चाहिँ विज्ञहरूलाई राखेर किन हेर्नुहोस् है सिरियस, मैले तपाईँले सोधिहाल्नुभयो प्रकाश मान सिंह भनेर, उहाँले बडो राम्रो जुन काठमाडौँ खाल्टोको पहिला राजधानी नै
खाल्टाखुल्टी छ, खाल्टाखुल्टीको बारेमा कोही बोल्यो?
होइन,
सबभन्दा पहिला रिपोर्टिङ गर्ने म हुँ।
राजधानीका नदी
खाल्टाखुल्टीको बारेमा म दाङ पनि जाँदैछु, तपाईँको जिल्लामा जाँदैछु, खाल्टाखुल्टी सडक, भ्रष्टाचार।
सुन्नुहोस् न पहिला, म प्रकाश मानसिंहको कुरा सोध्नु, म जवाब दिनुहोस् न। प्रकाश मानसिंहले विज्ञ राखेर नदी नालाहरू जो अरू सुक्ने एरियामा किन पानी सुक्छ, यसलाई कसरी 12 महिना बग्ने भन्ने जुन एजेन्डा उठाउनु न, त्यो बुलन्द एजेन्डा उठाउनु
सडकमा पल परेको छ।
त्यही त सुन्नुहोस् न, त्यो सडक हजुर, सडकमा पल पर्छ, सडक बिग्रिन्छ यावत कुरा, तर समय ठ्याक्क समयमा बनाउनु पर्छ।
सडकमा पल छ। काठमाडौँको अवस्था के छ तपाईँलाई थाहा? अस्तव्यस्त छैन?
अवश्य अवस्था अवश्य छ, अवश्य छ।
अनि सहरी विकास मन्त्रीको काम होइन?
सहरी विकासको, भौतिकको हो, नगरपालिकाको हो। तपाईँ हामी पनि सजग बुद्धिजीवीले यसो गर्नुपर्छ भन्नु पर्यो, सबैको हो। मूल त सडक विभागको र नगरपालिकाको हो।
त्यसमा ठ्याक्कै मलाई भन्नुहोस् तपाईँले।
हजुर,
उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले राम्रो काम गर्न सक्नु भएको छ?
हेत्तेरी भर्खर त उहाँले सुन्नुहोस् न, योभन्दा अगाडि उहाँहरू त सरकार हेत्तेरी तपाईँको अहिले तपाईँको टिका हेत्तेरी 30 दिन भने त धेरै दिनै होइन हजुर।
एक महिनाको कार्यतालिकाको योजनाको कुरा गरेको मैले, डेलिभरीको कुरा गरेको।
त्यस कारण मलाई अहिले टिका टिप्पणी यसरी नगरिहालौँ। मैले हिजो भर्खर उहाँलाई अर्थमन्त्रीलाई एउटा भनेको थिएँ कि उहाँहरू मार्केटिङ सुरु गर्नुभयो कि भने मैले एउटा सुन्नुहोस् है, अहिले नेकपा एमाले र कङ्ग्रेसको सरकार छ मूलत, अनि उहाँहरूले के गर्नुभयो एउटा थाहा छ? अहिले मैले यसलाई अन्यथा नमान्नुहोस्, गुड एटिच्युडले गरे त्यो राम्रै हो, तर मार्केटिङ गरे जस्तो भयो के। विष्णु पोखरेलजी अर्थमन्त्री, अनि हाम्रो सुरेन्द्र दाहालजी भौतिक पूर्वाधार मन्त्री, अनि हाम्रो शङ्कर पोखरेलजी महासचिव पार्टीको, म सांसद दीपक म छैन, उहाँले त्यहाँ राखेर सरकारको जबकि ठुलो पार्टीको हैसियतले एउटा हिस्सेदार उहाँले राखेर मार्केटिङ गरे हो कि भनेर मैले सोधेँ। मार्केटिङ गरे जस्तो 4 लाइन बाटो छ दाङको, सिरियस बाटो जसलाई बनाउनु पर्छ, बनाउनै पर्छ, त्यो नारा दिएर होइन। उहाँले त्यो कुरो पहल गर्नुभयो, त्यो राम्रो हो, तर मार्केटिङ गरे जस्तो गर्नुभयो। म चाहिँ ठुलो पार्टीको जुन सरकारको एउटा हिस्सेदार म नभएर एउटा चाहिँ
तपाईँ ठुलो पार्टीको नेता भएर के गर्ने? तपाईँलाई उहाँहरूले विश्वास गर्नु भएन, विष्णु पौडेलले, शङ्कर पोखरेलले।
होइन त्यही भन्दा होइन, उहाँले पछि भन्नुभयो, मैले भने यो के गर्नुभयो, अहिले एक्जिम ब्याङ्कले गर्छु भनेर इन्डियाको एक्जिम ब्याङ्कले त्यसले चाहिँ गर्न नसके नेपाल सरकारले बनाउँछु भन्नुभयो, त्यो एकदम राम्रो दृष्टिकोण, तर मार्केटिङ गर्नु हुँदैन भनेर मैले भनेको थिएँ कि।
दाङमा तपाईँले गर्न सकेका विकास शङ्कर पोखरेलले गरिरहनु भएको छ नि त पछिल्लो समय।
फेरि कहाँ फेरि तपाईँ कहाँबाट कहाँ, हामी सबै मिलेर गर्दा सबभन्दा राम्रो हो। किन सरकार किन हेर्नुहोस् दाङमा सुन्नु न है, तपाईँले सबै होइन भन्दैछु त, म सबैभन्दा ज्यान फालेर लागेको छु, केमा भन्नुहोस् न।
गर्न सक्नु भएन, दाङमा विकास भयो त? के भयो विकास? खोइ सिँचाइ भयो,
फर्स्ट हेर्नु सिँचाइ त धेरै भएको छ, अहिले बाढीले धेरै भएको, पूर्ण भएको छैन तर धेरै भएको छ हो, पिच छ।
सडक छ नि, पिच भयो, पिच भयो।
मैले मेरो विवेकले मेरो बुद्धिले त्यो टालटुल गर्ने बिगारिसकेको थिएँ, भत्ताभुङ्ग बनाइसकेको थिएँ। म सांसद आएपछि विवेक दिएर रोड बोर्डमा पैसा छ भने रोड बोर्डको पैसा ल्याएर टालटुल गरेर अहिले कमसेकम अलिकति भएको, तर त्यो पर्याप्त होइन। त्यसका लागि 4 लाइन बाटो छिटोभन्दा छिटो टेन्डर हुनु, चाहे एनजिम ब्याङ्कको मार्फतबाट होस् चाहे नेपाल सरकारले होस्। अब अहिले नेपाल सरकारले आफै त्यो 4 लाइन दाङ जस्तो अत्यन्त व्यस्त ठाउँ नाजुक छ, नाजुक सुन्नु न तपाईँ, त्योभन्दा अगाडि अरू ठाउँमा छ होइन हो।
दाङमा जाने सडकको अवस्था कस्तो छ? नाजुक छैन, खाल्टा खुल्टी छ, हिलाम्मे छ, दुर्घटना भइरहेको छ, तपाईँलाई मतलब छैन। दीपक गिरीजी,
नेपालभरि दुर्घटना नेपालभरि भइरहेछ। सबभन्दा सिरियस कुरो अघि यो कुरो उठाउनुहोस्, चाहे पूर्वी नेपाल होस्, चाहे पहाडी नेपाल होस्, चाहे मधेस नेपाल होस्, चाहे तपाईँको पश्चिम नेपाल होस्, जहाँ तै हेर्नुहोस् है, पाल्पामा, मुगलिनमा, अब भनौँ अहिले काठमाडौँमा आज दुर्घटना भयो, कहीँ एक्सिडेन्ट, कहीँ चाहिँ बसै जाने, यो बारेमा सरकार यस यो बारेमा तत्कालीन सरकार सिरियस हुनुपर्छ।
गट्टाघरमा आज दुर्घटना भएन? ट्रकले ठक्कर दिँदा स्कुटरमा छ नि एकजना चालकको मृत्यु भएन?
भयो त, बडो दुःखद कुरो हो। हामी त भनिरहेछौँ जुन सुन्नुहोस् है, सबभन्दा सिरियस कुरो दुईटा बस बडो भन्छु नि म दुर्भाग्यपूर्ण तरिकाले चाहिँ जुन त्रिशुलीमा
तपाईँहरू जानु भएन, म पुगेर आएँ त्यहाँ दुर्घटना भएको ठाउँ।
तपाईँको छापामा आउनुभयो, देखिनुभयो, म त धेरै मिडियामा आउन चाहन्न, दीपक गिरी त झन् तपाईँभन्दा पहिला पुग्यो होला। म धेरै त्यहाँनिर अर्को दुईवटा मिडियाले त ल्याएको थिएँ इन्टरभ्यू, तर म एकदम त्यहाँ गएर एकदम घर म धेरै आफ्नो ढङ्गको छु। म त्यहाँ कसरी दुर्घटना भयो के भयो बुझ्न गएको थिएँ।
तर तपाईँको जिल्ला दाङमा छ नि नराम्रो विश्वविद्यालय छ, नराम्रो कलेज छ, नराम्रो स्कुल छ, नराम्रो अस्पताल छ,
तपाईँले के प्रश्न गर्नु, तपाईँलाई विश्वविद्यालय के छ थाहा छ तपाईँलाई? कुन विश्वविद्यालय छ?
थाहा छ?
कुन विश्वविद्यालय छ?
दाङमा विश्वविद्यालय छ तर व्यवस्थित छ, मलाई थाहा छ भने।
कुन विश्वविद्यालय? संस्कृत विश्वविद्यालय छ।
संस्कृत विश्वविद्यालय, म त संस्कृत पढेको मान्छे,
यस हो, संस्कृत विश्वविद्यालय छ। तपाईँलाई भने जस्तै त्यहाँ लडाइँ झगडा गरेर सबै तहस नहस अवस्था छ, त्यो सही भन्नुभयो। विश्वविद्यालयको जग्गाहरू कब्जै छन्, एकातिर त्यो छ, यो सबै मिलाउनु पर्छ। तपाईँले सही कुरा गर्नु, तर तपाईँले म आफै भन्छु विश्वविद्यालयमा अहिले पनि हो यस, त्यसको लागि हेर्नुहोस् हाम्रो डेलिगेसन आउँदैछ, म त्यो डेलिगेसन नेतृत्व दुइटै मेयरहरू, तुलसीपुरको मेयर एमालेको हुनुहुन्छ, घोराईको मेयर एमालेको हुन्छ, उहाँहरू आउनुहुन्छ।
राम्रो अस्पताल चाहियो नि दाङमा, उपचार गर्नु परेन।
तिनवटा गाउँपालिका छ जहाँ तिनटै काङ्ग्रेसको छ मेरो क्षेत्रमा, उहाँहरू आउनुहुन्छ। त्यो नेतृत्व मैले गर्छु। हामी आमन्त्रण गर्छौँ शङ्कर पोखरेलजी सँगै जाउँ भनेर आमन्त्रण गर्छौँ र दाङको विकासका लागि हिजो
रेखा शर्मा पनि त होला नि, छैन पूर्व सञ्चार मन्त्री?
हुनुहुन्छ, अघि मन्त्री हुन्थ्यो बाबा, हामी त सबै जनप्रतिनिधिलाई भन्छौँ। तपाईँलाई मैले भने नि, मैले विकासका लागि मैले हेर्नुहोस् जनताको हक अधिकार म त मैले बृहत्तर सिँचाइ दाङ मैले लगेँ,
होइन, विकासको लागि काम गर्नुहोस्, जनताको लागि काम गर्नुहोस्।
दाङका जनताले छ नि विद्यार्थीले निःशुल्क पढ्न पाउनु पर्यो।
कति 9 महिना मन्त्री हुँदाखेरि राप्ती बबई क्याम्पस थाहा छ तपाईँले?
दीपक गिरीजी, मेरो प्रस्ताव हो, अब देशभरि विद्यार्थीले पैसा नतिरी पढ्न पाउनुपर्छ।
अहिले भन्नुभयो नि, अब यस बडो राम्रो कुरा गर्नुभयो, तर त्यो कार्यान्वयन हुनुपर्छ, नारा मात्र दिएर भएन। म तपाईँलाई सुन्छु, तपाईँले भन्नुभयो नि राप्ती बबई क्याम्पस आज मलाई लाग्छ नेपालभरि धेरै विद्यार्थी सङ्ख्या भएको अहिले कलेज छ।
तपाईँको पार्टी सरकारमा छ, कार्यान्वयन गर्नुहोस् न।
त्यो कलेज यही दिपेको विवेकले त्यहाँ स्थापना भएको आज फल्दै फुल्दैछ। तर त्यसले आजै विश्वविद्यालयको रूप लियोस् न, हामी त्यो चाहन्छौँ। अघि तपाईँले हस्पिटलको कुरा भन्नु, राप्ती हस्पिटल जहाँ एमबिबिएसको स्वीकृति होस्, त्यहाँ चाहिँ बिल्डिङहरू राम्रा बनाउन्, इक्विपमेन्ट्सहरू राम्रा आउन्। त्यो पूर्वी जस्तै हाम्रो मध्यपश्चिम पहाडको त्यो ठुलो थलो हो।
होइन दीपकजी, एउटा समस्या छ है दाङमा,
प्लिज हजुर,
रोजगारीमा जानेहरूको छ नि सङ्ख्या भत्तै बढ्यो।
दाङमा मात्र नेपालभरि बेरोजगारिता छ, त्यसलाई सबभन्दा ठुलो नेपालको सुन्नुहोस्
खोइ त दाङमा रोजगारी दिन सकेको तपाईँले चुनाव जितेर आउनुभयो धेरै पटक।
हो, त्यसको लागि ऐन कानुन मान्नु पर्यो। लोकसेवा खुल्यो, त्यो लोकसेवामा दिएका छन्, केही पास भएको छन्, केही फेल भएको छन्। लोकसेवामा दीपक गिरीले हाम्रो पनि विवेकवाला छन्, त्यही त भनिरहेको छु। अहिले नेपालको सबभन्दा ठुलो सिरियस कुरो ऋषिजी, यो अन्तर्वार्ता दिँदा अलिकति गम्भीर पनि हुन सक्नुहोस्। मैले तपाईँलाई के भन्छु भने दुईवटा कुरा, एउटा युवा बेरोजगारिता र भ्रष्टाचारको अन्त सिरियस।
भ्रष्टाचार त तपाईँहरूको लागि छ नि, नारा मात्र, काम त तपाईँहरूले खै कारवाही गरेको।
ए खै अब देख्न मलाई तपाईँले कति वर्षदेखि चिन्नुहुन्छ र के छ यहाँ त के छ, यसले करप्सन गर्यो, यसले करप्सन गर्यो त्यो देखिन्छ।
काङ्ग्रेसका नेताहरू भ्रष्टाचार गर्छन्, पैसा कमाउँछन्,
जो चाहिँ जो मान्छेले करप्सन गर्यो त्यो चिनिन्छ। मल्टी पार्टी सिस्टममा आएपछि त्योभन्दा अगाडिदेखि अहिले कति चाहिँ कुन आर्थिक स्थितिको हैसियत थियो, कुनमा पुग्यो भन्ने मलाई थाहा होला।
तर काङ्ग्रेसका नेताहरू भ्रष्ट भए भन्छन् नि त मान्छेहरू।
होइन, भ्रष्ट भएलाई कारवाही हुनुपर्छ, छन् भने हुनु पर्यो, भएको छ नि त कारवाही। तर लान्छना लाउनु हुनुहुन्न, त्यो त्यसै बाइसबाट गर्नुहुन्न। करप्ट गरिरहेको छ भने थुनिन्छन्, उनले दण्ड भोग्छन्, कानुन छ। त्यही त भन्छु मैले। स्टेट
सबै कुरा बेचन झाले खोल्नुहुन्छ, रहस्य
हे तेरि को बेचन जा म चिन्दिनँ, ऊ म त कहाँ कहिले देखेन, कहिले
चिन्नुहुन्न। नक्कली भुटानी शरणार्थी प्रकरणको सूत्रधार।
हो भनेर हे तेरि पक्रिएको छ नि, उसले देला नि त, उसले भन्ला नि त। त्यसै सूत्रधार सूत्रधार भनेर को हो बेचन झा म त चिन्दिनँ। ऊ स्वयं फटा हो भने त भन्ला नि त, उसले सत्य कुरा बोल्दाखेरि भन्ला, अनि के भयो त?
अब तपाईँले भन्नुभयो मन्त्रीहरूले राम्रो काम गर्नुपर्छ भनेर भन्नुभयो होइन?
अवश्य म
अनि अहिलेको ऊर्जा मन्त्री दीपक खड्काले राम्रो काम गर्न सक्नुभयो?
भर्खरै आउनु भएको छ त, राम्रै काम गर्दै हुन्छ, गर्नु सक्नुहुन्छ।
ऊर्जा क्रान्तिको लागि उहाँले पहल गर्न सक्नुहुन्छ होइन?
उहाँ त अब त्यो सम्बन्धी चाहिँ ज्ञानै भए मान्छे हो,
अनुभव छ, ज्ञान छ,
अनुभव त अनुभव बनाएको कस्तो ठिक छ, ठिक छ।
अनुभव पनि छ नि ऊर्जामा, ऊर्जा विकासमा दीपक खड्काले काम गर्न सक्नुहुन्छ, एक्सन ओरिएन्टेड मन्त्री।
हो, निश्चित त्यसै बनाउँछ त कङ्ग्रेसले, बनाएको छ नि त।
अनि प्रदीप पौडेलले
प्रदीप पौडेल त राम्रै दिइरहनु भएको छ त, 1 लाखदेखि 5 लाखको बिमा पनि कुरा गरिरहनु भएको छ।
स्वास्थ्य मन्त्रीले राम्रो काम गर्नुभयो।
अरू साइन्टिफिक भर्खर एक महिना वर्ष पहिला त बोल्नु पऱ्यो, अनि लेख्नु पऱ्यो, गर्दैछ नि त, राम्रै गर्लान् जस्तो लाग्छ।
त्यो व्यवहारमा उतार्न पऱ्यो नि, बोलेर मात्र हुँदैन, एक्सन चाहियो। अनि गृहमन्त्री रमेश लेखकले
गृहमन्त्री त स्मुथ राम्रो जाने गइरहनु भएको छ, सबै त ठिकै छ। के अहिले मैले होम मिनिस्टर बारे शान्ति सुझाव ठिकै छ, अब उसलाई अझै बुझ्दै होला, त्यो गर्दै हुनुला, सबै आइजीहरू सबैसँग कन्सल्ट गरेर गर्दै होला ठिक। अहिले मलाई तपाईँले यसले नेगेटिभ यसले पोजिटिभ आउँछ नि त, 100 डे पछि
होइन, कर्णालीबाट एकजना व्यक्ति मन्त्री बन्नुभयो होइन, एन बहादुर साई होइन?
असल मान्छे एउटा अत्यन्त राम्रो, त्यो जरुरी थियो हुनुभयो।
कर्णालीमा विकास हुन्छ
हेत्तरी मन्त्री भएर मात्र मन्त्री बिचारले के गर्न सक्छ? वन मन्त्री हुनुभएको छ, मन्त्रीले एउटा उहाँले हेर्नुहोस् विकास,
त्यसो एन बहादुर साई चाहिँ असल मान्छे।
मान्छे त सबै असल हुन्, उहाँ झन् असल जेन्टलम्यान हुनुहुन्छ, उहाँ थ्रु आउट जेन्टलम्यान हो,
अनि डाक्टर आरजी देउवा परराष्ट्र मन्त्री बन्नुभएको छ,
भयो एकदम राम्रो, त्यो पढे लेखेकी मान्छे, ल्याङ्ग्वेज पनि कमान्ड छ। कहिलेकाहीँ ल्याङ्ग्वेज कमान्ड नभएर कस्तो हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज पनि कमान्ड छ, एक्सपिरियन्स पनि छ,
भारत जाँदै हुन्छ। अब
राम्रो कुरा।
नेपाल भारत सम्बन्ध कस्तो होला? अब
नेपाल भारत सम्बन्ध कहिले खराब छ, राम्रै छ त नि। तपाईँले के कुरामा के भन्नुभयो भारत नेपाल भारत सम्बन्ध?
आज भारतमा स्वतन्त्र दिवस मनायो,
यस हामी त्यसलाई चाहिँ एकदम उहाँको चाहिँ स्वतन्त्र दिवसलाई म कङ्ग्रेस गर्न चाहन्छु।
महात्मा गान्धीको छ नि अहिंसात्मक आन्दोलनबाट भारत स्वतन्त्र भयो नि त, थाहा छ होला नि तपाईँलाई।
धेरै मलाई म हिस्ट्रीको स्टुडेन्ट हो, मैले महात्मा गान्धीको रणनीति पहिला राम्रो मान्दैन थियो, पछि धेरै मलाई चाहिँ फिल्म हेरेर म तपाईँलाई भनौँ, महात्मा यो गालामा लगाए यो गाला थाप्नु भन्दाखेरि मलाई चित्त बुझेको थिएन। तर जब मुन्ना भाइ किताब धेरै पढेँ महात्मा गान्धीको, मैले उहाँको बायोग्राफी पढेँ, उहाँका धेरै बुक्सहरू पढेँ, तर मलाई प्रभाव पारेन। मुन्ना भाइ फिल्म हेरेपछि मलाई पायो यो गान्धीको फिलोसफीले, त्यो देख्नुभयो होला नि त।
आज भारतले 78औँ स्वतन्त्रता दिवस मनाइरहँदाखेरि नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु, हामी कुन अवस्थामा छौँ?
यस, हजुर हजुर। होइन, मैले त मेरो नेकेड आईले हेर्दाखेरि, अब मैले सबै त म छैन, मैले हेर्दाखेरि नेपाल भारत सम्बन्ध राम्रो छ। हामी के भन्छौँ भने एउटा मुलुकले अर्को मुलुकलाई सम्मान गर्नुपर्छ र सानातिना कुराहरूलाई बडो ढङ्ग पुऱ्याएर चाहिँ सल्टाउनुपर्छ, न कि
तर आर्थिक विकास र समृद्धि कुरा गर्ने हो भने त भारतले त फड्को मार्यो त, तपाईँहरू त कमजोर हुनुहुन्छ आज।
मार्यो। हामी हो जुन तरिकाले हामी मार्नु पऱ्यो त्यो हामी कमजोर भएकै हो, अवश्य हामी त भन्छौँ नि त कमजोर भएकै हो,
अर्थतन्त्र हेर्नु त आज आर्थिक सूचाङ्कमा तपाईँहरू कति तल हुनुहुन्छ, केही गर्न सक्नु भएन त्यसमा।
तल छौँ हामी। हेत्तेरी यसै हो, निश्चित रूपमा गम्भीर कुरो छ। यसका लागि
34 वर्षमा के गर्नु मलाई भन्नुहोस् न, देशमा क्या
हेत्तेरी देश कस्तो थियो, के थियो, कहाँबाट कहाँ आयो भन्नुहोस् त, के थियो अवस्था देशको, थाहा कल्पना गर्नुहोस् त। अहिले कहाँ हुनुहुन्छ तपाईँ? सबभन्दा मूल कुरो यही मैले बुझ्दिनँ।
काङ्ग्रेसले सबभन्दा बढी देशको नेतृत्व गर्यो, विकास गरेन,
ओ सर, कलेज कतिवटा थियो, विश्वविद्यालय कतिवटा थियो, हस्पिटल कतिवटा थियो, तपाईँलाई थाहा छ? फोनको अवस्था कति कति हजार ब्ल्याक टप थियो, कति थियो? नभएको होइन नि, धेरै भयो। यो बिचमा यत्रो द्वन्द्व भयो, तथापि पनि धेरै डेभलपमेन्ट भएको, कहाँबाट कहाँ चेन्ज भएको छ।
तर देश काङ्ग्रेसले बिगाऱ्यो भन्छन् मान्छेहरू, देश बनाउन सकेन काङ्ग्रेसले।
एउटा मान्छे सुन्नुहोस्, इन्डियाबाट मेरै साथीको फादर, ऊ धेरै वर्ष पहिला आएको थियो, ओहो ठुलो चेन्ज भएर रहेछ। उसले पशुपति एरिया हेर्दाखेरि यहाँ हेऱ्यो, उसले सबै कमेन्ट गर्यो, यो कस्तो लाग्छ भने चाहिँ हो
होइन, तपाईँ त विश्व घुमेको नेता, सिङ्गापुरमा कति छोटो समय विकास हो, मलेसियामा, दक्षिण कोरियामा, जापानमा, चिनमा, भारतमै, अनि नेपालमा खोइ त 34 वर्षमा खोइ त प्रगति, खोइ रफ्तारमा विकास,
भयो, धेरै ठाउँ भएको छ। हो, त्यो ढङ्गले हेर्नु, सत्य कुरा भन्ने मान्छे हो म, जुन होइन नभएको होइन। ए सर, यत्रो यत्रो द्वन्द्व चलिरहेको थियो, द्वन्द्व ठुलो द्वन्द्व
चमत्कार हुनु पऱ्यो नि विकासमा, फड्को मार्नु परेन।
पर्यो पर्यो, पर्नै पर्छ, न त बर्बाद छ।
अब भाषण नगर्नुहोस्, एक्सन गर्नुहोस्, काम गर्नुहोस्।
यसको लागि त्यही त सुन्नु न, यसको लागि तपाईँले भन्नुहुन्छ नि जहिले मैले डेभलपमेन्ट नगराए भए, मैले जनताको हितमा नगराए चुनाव जितेर आउँथेँ।
चुनाव जित्नु ठुलो कुरा होइन दीपक गिरीजी,
ओ हजुर, चुनाव लडेर हेर्नुहोस् त वडामा जित्न कति गाह्रो छ। चुनाव त्यसै जितिन्छ। मन हेर्नुहोस् है, प्रत्यक्ष त्यो समाजको मन जितेर आउनुपर्छ। चुनाव जित्न ठुलै कुरो हो हजुर। गएपछि जित्ने
हामी कहाँ त चुनाव त धेरैले जितेर आयो त, अब के गर्ने?
आएछन् त, आएछन्। नभए मैले म मात्र हजुर
नयाँ पार्टी आयो, तपाईँलाई झड्का दिए नयाँ पार्टी, राष्ट्रिय पार्टी,
हेरिहाल्नु न, झट्का के झट्का दियो कि झट्का खाए।
तपाईँलाई धक्का लाग्यो नि त।
यो त पब्लिक, म अहिले पनि भन्छु, यो तपाईँले उठाइहाल्नुभयो प्रश्न, अहिले पनि भन्छु हेर्नु, म जेन्युन कुरा गर्ने मान्छे। सबभन्दा कहिलेकाहीँ के हुन्छ नि, दिक्क भएको बेलामा दिक्क भएको हुन्छ नि, नयाँ चाहिँ नि त्यो भनेर आएको होला, अहिले देखिहाल्नु पऱ्यो। हेर्नुहोस्, तपाईँलाई उठाउनु भयो नि, मैले अहिले पनि भन्छु, हेर्नुहोस् यही कुरो अरू पार्टीले त्यो अस्ति म यही तपाईँकै प्लेटफर्म रोजेँ मैले, यी उपसभामुखले त्योभन्दा अपराध केही हुन्छ? तपाईँको मिडिया कहाँ गयो? ती मान्छेहरू को हुन्?
तर तपाईँले केही गर्न सकेन, हामीले त रिपोर्टिङ गऱ्यौँ,
किन जान खोजिरहेको थियो? किन रोके? उहाँको त अर्को पनि बालबच्चा होला, उहाँले लगाएको पनि केस रहेछ। यो 5 जना पठाएको यस्तो पनि नाटक हुन्छ? जनता किन चुप छन्? किन बोल्दैनन्?
तर तपाईँहरू केही गर्न नसक्ने अवस्था पुग्नु निकममा हुनुभयो नि तपाईँहरू निर्भय।
ए हामी त हाउसमा भर्यौँ, हामी त भन्ने त्यही हो नि, भनेको छौँ।
इन्द्र राणा मगरको बारेमा तपाईँले केही बोल्न सक्नुभयो उपसभामुखको बारेमा?
किन नभए किन नबोल्नु, बोलेको छौँ। यस्तो यस्तो यो नौटङ्की के हो? यति संवैधानिक पोस्टमा बसेको मान्छेले यस्तो गर्नु मिल्छ भन्ने प्रश्न उठाएको छौँ नि। तर अनसिभिलाइज, हामी त्यो अनसिभिलाइज भएर अनि त्यो एकदम उग्र भएर उठाउँदैनौँ।
अस्ति गगन थापाले प्रश्न उठाउनु भयो नि त संसदमा, सहकारी ठगी प्रकरणमा तत्कालीन गृहमन्त्रीको संलग्नता छ रवि लामिछानेको भनेर तपाईँकै पार्टीको महामन्त्रीले किन बोलेको त?
हजुर, के कुरामा?
सहकारी ठगी संलग्नताको कुरा गरेको,
अनि के छ त, आइरहेछ त प्रशस्त। हामीले जनताले भनिरहेछन्, जनताले भनिरहेछन्। यो अहिले एउटा चाहिँ समिति बसिरहेछ हाम्रो थापाजीको संयोजकत्वमा, त्यसले दिला नि त, केले दिएछ? जनता उडिरहेछन्, बुटोलमा फेरि जुलुस निक्लिरहेछ, हुइँको नाउँ आएछ, सबै आएछ। अब लाजै छैन त, लाज छैन, केही छैन। अनि कसरी ठाउँ खोज्ने? अस्ति बोल्दै हुन्थ्यो, आकस्मिक समयमा आकस्मिक कुरा नगर्ने अनि कहीँ पब्लिकलाई उठाउन सकिन्छ भनेर अरू अरू कुरा गर्ने।
कुलमान घिसिङको कुरा गर्नुभयो नि त उहाँले।
अनि कुलमान घिसिङ के त ठिक छ
तपाईँ त सिँचाइ मन्त्री बने मान्छे,
लेखा, म त शिक्षा हो, ऊर्जा त होइन।
ऊर्जा त बन्न सक्नु भएन।
अब त्यो बेला अलग अलग थियो, हजुर एउटा भयो। म लेखा समितिमा छु, त्यो पनि सोध्नुहोस् न, भनिहाल्छु।
सामान्य लेखा समिति बसेर तपाईँले कुलमान घिसिङलाई किन कारवाही गर्न खोजेको?
कसले गरेर हेर्दै तपाईँहरू यही हो कि, सुन्नुहोस् न, छिटो कदम जानु न, हामी त्यहाँ सब छौँ। हेर्नुहोस्, हामीले प्रष्ट भन्छौँ, कोही झुक्किनु पर्दैन। हामीले कसैलाई जो छ नि उपयोग गरेको, व्यापारीहरूले व्यवसायिकहरूले उपयोग गरेको दिनुपर्छ। किन 5-6 वर्ष लगायो, यो मैले बुझेको छैन। धेरै चिज भइसक्यो 5-6 वर्षमा। लाल आयोग भन्ने भयो, मिनेन्द्र रिजालको संयोजक त एउटा बस्यो, सबै त भनेको छ, कसले नतिर्ने भनेको छ? उहाँहरूले पनि तिर्छु भन्नुभएको छ। हामीले उपयोग गरेको तिर्छौँ, टिओडी बिल दिनुहोस्, तिराउने हो। यहाँ त हल्ला गरिदिने, प्रोपोगन्डा गरिदिने, के के नै गरे होस् आउला नि त भोलि सब सर होइन भनेपछि अरू हामी लेखा समिति भनेको सुन्नुहोस्, 22 अरब तपाईँले सुन्नुभयो नि, 21 अरब 88 करोडको थियो, अब आएर 6 अरब, त्यो पनि गर्न मिल्छ भने गर्नु, कसले गर्यो त्यो पनि हेर्नुहोस्। होइन भने हामी के भन्छौँ भने के को लागि बनायो अख्तियार? अख्तियारमा जानुहोस्, छिटो पार्नु भइहाल्छ। केही मुद्दा अदालतमा छन्, केही चाहिँ नि लाल आयोगले पनि आफ्नो केही बोलेको छ।
लाल आयोगको प्रतिबद्धता तपाईँले सार्वजनिक गर्नै सक्नु भएन, तपाईँहरूको हैसियतै भएन क्या।
लेखा समितिले सार्वजनिक गर्ने कि लाल आयोगको गरेको छैन,
लेखा समितिले निर्देशन दिन सक्दैन सरकारलाई, भन्न सक्दैन।
किन नदिने? हामी दिन्छौँ त, हामी दिइरहेको छौँ त। अहिले
तपाईँहरूको निर्देशन त निकममा भइसक्यो, काम नलाग्ने भइसक्यो, रड्डीको टोकरी भइसक्यो, हरेक निर्देशन।
जस्तै कुन चाहिँ निर्देशन, कुन चाहिँ निर्देशन यो तपाईँले गर्नु सक्ने भन्नुहोस् न। त्यसै भएन भएन पोखरा एयरपोर्ट तपाईँ बोल्नुहुन्छ के छ? पोखरा एयरपोर्ट विध्वंस गरेको छ देशको,
पोखरा एयरपोर्टको बारेमा सबभन्दा बढी रिपोर्टिङ गर्ने म हुँ। पोखरा गएर
राम्रो गर्नुभयो गरे सुन्नुहोस्, अहिले पनि गर्नुहोस् न, त्यो सकेको छ टुङ्गे छ। अहिले त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट होइन हजुर, त्यो क्षेत्रीय एयरपोर्ट हो। त्यो कहिले के यति ठुलो बदमासी भएको छ, अनि अरू छिमेकी राष्ट्रलाई प्लेन दिएन, के दिएन, आएन भनेर भन्ने हुन्छ। आफ्नो ढङ्ग पुऱ्याउनु 2500 मिटर छ गएको हो त, आउँदैछ।
अस्ति तपाईँहरू अनुगमन गर्न गए होइन, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको अवस्था कस्तो छ,
हाम्रो समाजको चाहिँ लिङ्गदेनजी हुन्थ्यो, हामी छौँ, अब आउँदैछ। ठुलो बदमासी भएको छ त्यो, ठुलो त्यो अपराधीकरण भन्छु म त, अपराधीकरण चाहे जो जो पर्छ अवश्य।
के आउँदैछ त्यहाँ, ठुलो आर्थिक चलखेल भएको छ
अब मेरो अब म त अब त्यति विज्ञ होइन, नथाहा पाउन, त्यही भएर त्यसलाई चाहिँ जसले विज्ञहरू राखेर भन्छु नि, अख्तियारले ठुलो गरोस् न, आइहाल्छ। अहिले पनि भन्छु मैले, तपाईँले के हुन्छ तपाईँहरू सचिव, अब सबै कुरोमा म सचिव त कहाँ होला त?
होइन। तपाईँहरू घुम्नुहुन्छ, खानुहुन्छ होइन, जानुहुन्छ, अनुगमन गर्नुहुन्छ, आउनुहुन्छ, प्रतिवेदन दिनुहुन्छ।
ए हजुर, हामी यति तगडा ऊ छौँ कि हामीले राखेका थियौँ, हामीले भनेका थियौँ, हाम्रो चाहिँ त्यहाँ बस्ने आउने त बस्ने हुन्छ नि, त्यो खाना पनि हामीले कुनै त्यसरी चाहिँ त्यो चान्सै न,
सरकारी ढुकुटी प्रयोग गर्नु भएन, दुरुपयोग गर्नु भएन।
चान्सै छैन, त्यो बानी नै बस्दैन त्यस्तो।
सार्वजनिक लेखा समिति मान्छेहरू त
भन्नुहोस् न, भन्नुहोस्
सम्पत्तिहरू त छ नि, कसको कति छ भनेर छानबिन गर्न खप्पिस छ नि होइन।
कस्तो खप्पिस पनि भाषा बुझिनँ मैले, तर जान्नु त पऱ्यो, बुझ्नु त पऱ्यो। सुन्नुहोस् न, हामी त सुन्नुहोस् न, लेखा भनेपछि लेखा समितिले हामीले त सब बुझ्नु पऱ्यो। देशमा भ्रष्टाचारलाई रोक्नु पऱ्यो, देशमा चाहिँ आएको त्यो राजस्वलाई बचाउनु पऱ्यो, त्यो त हामी हेर्छौँ नि।
डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा सार्वजनिक लेखा समितिको धारणा के हो त?
जो उपयोग गरेको छ व्यवसायीहरूले, उहाँहरूले त्यो तिर्नुहुन्छ वा तिर्नु तयार हुन्छ, र प्राधिकरणले त्यो टिओडी बिल दिनुपर्छ, त्यो बिल अनुसार उहाँले पैसा दिनुपर्छ।
कुलमान घिसिङले भन्नुभएको छ, म कुनै पनि हालतमा सम्झौता गर्दिनँ, 3 महिनाभित्र पैसा उठाएर छोड्छु भन्नुभएको छ।
यत्रो 5-6 वर्ष केले बिगाएर रहेछ कुनी? यो त कुरो फेरि भन्नु न, केले बिगाएर थियो त? केले बिगाएर थियो भन्नु? 72-73 सालको केले बिगाएर थियो? ए लेखा समितिमा आउनु पऱ्यो, कसले गरायो त? बिल आउँछ, दिनुहोस् लिनुहोस्, हामीले भनेको छौँ नि। किन रोकिने, किन ढिलो गर्ने? कि सुविधा दियो भने यसो सुविधा दिएछ भन्नु पऱ्यो, होइन भने बिल दिनु लिने। जसरी हाम्रा बिलहरू आउँछन् नि त्यसरी नदिए भए हुन्थ्यो नि। केही चाहिँ व्यवसायिकहरूलाई, उद्योगपतिलाई केही सुविधा दिनुपर्छ, यति महिना सुविधा दियो भने भइहाल्यो। लोड सेडिङको बेलामा यो डेडिकेटेड लाइन र ट्रङ्क लाइन भएको छ भने त्यसको पनि स्पेसल बिल यति हो भने ठ्याक्कै दिएपछि केही विवाद हुन्छ। यत्रो किन भयो त? कसका कारणले भयो त?
तपाईँहरूको कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिले आज कुलमान घिसिङलाई छ नि समर्थन गर्नुपर्ने होइन, तर तपाईँहरू विरोध गरिरहनु भएको छ।
हाम्रो के कारणले हुन्छ? हेत्ते साहबले त अहिले आएको हजुर, मैले अहिले आएको, अहिले कसको विरोध गरेको छ? सब बुझ्नु परेन के अरे?
पैसा उठाउनुहोस् भने निर्देशन दिनुहोस् न, पैसा उठाउनु पर्दैन।
अनि मिनेन्द्र रिजालको समितिले के दिया हो त? के दिया हो त?
उद्योगपति व्यापारीले पैसा नतिर्ने भने
तिर्ने, उहाँले पनि तिर्छु भन्नुहुन्छ हो, उहाँलाई पनि हामीले भनेका छौँ, तपाईँहरू पनि नखेल्नुहोस्, तपाईँहरूले जुन सुविधा दिएछ त्यो सुविधा लिनुहोस् र जति दिनुपर्ने हो पैसा त्यति दिनुहोस् भनेकै थियो हामीले।
राष्ट्रको ढुकुटी छ नि खाने। अहिले तपाईँहरूलाई त कसले प्रयोग गरिरहेको छ भन्नुहोस्।
सुन्नुहोस्, यस जनताले बुझ्नुपर्छ, हामीले व्यवसायलाई पनि बोलायौँ, हामीले प्राधिकरण मान्छेलाई पनि बोलायौँ, अनि हामीले महालेखालाई पनि बोलायौँ, बुझ्नु भएन? सबैलाई बोलाएर बुझ्यौँ,
अहिले तपाईँले कसलाई कसरी बोलाउनु हो सबै कुरा आउँछ बाहिर।
एकै ठाउँमा बोलायौँ हामीले, ल भन्नुहोस् भनेर। देशको जिम्मेवारी जनप्रतिनिधि भएपछि हामीले शपथ खाएको छौँ, हेर्नुहोस्
तर उद्योगपतिले व्यापारीले देशको ढुकुटी छ नि खान पाउँदैन, तिर्नुपर्छ बत्ती बालेपछि पैसा।
पर्छ 100%। अनि त्यसमा के दुविधा छ त? 100% हजुर।
जनताले चाहिँ तिर्नुपर्ने, सोझा साझा गाउँका जनताले
ए त्यसले तिर्नुपर्छ त, हामीले तिर्नुपर्छ।
एक महिना छ नि पैसा तिर्न सकेन भने तपाईँहरू लाइन काटिदिनुहुन्छ।
लाइन त अब सरकारले काट्छ त, मेरै काटिदिन्छ कति बेला।
अनि उद्योगपति व्यापारीले चाहिँ पैसा नदिँदाखेरि पनि तपाईँहरू छुट दिने।
कट्या छैन। त्यो बिल कहिले कहिले यसो नहेर्दाखेरि कट्या हुन्छ, झटपट पैसा तिरेर खोल्नुहोस् भनेर हामीले भनेको छौँ, त हाम्रै कट्छ।
त्यसो भए काङ्ग्रेस एमाले गठबन्धनले काम गर्छ देशमा?
ए हजुर, सारा दिगदारी भएर मैले नै आफै बोलेको थिएँ। मेरो दाङमा एउटा मञ्चमा शङ्कर पोखरेलजीले म छौँ, अब यो देशको लागि यो अस्थिर जुन सरकार भइरहेछ, थिर सरकारका लागि ठुलो पार्टीको हैसियतले ठुलो पार्टी मिल्न जरुरी छ भनेको थिएँ मैले, र नेताहरूले त्यो गर्नुभयो। आज
होइन, शङ्कर पोखरेल नै यसको सूत्रधार हो त। काङ्ग्रेस एमाले गठबन्धनको
सूत्रधार को को हो त मलाई त त्यति ज्ञान छैन, थाहा छैन, तर जो गर्नुभयो राम्रो गर्नुभयो। र यो ठुला पार्टीले साना पार्टीले पनि लिएर सरकार बनाएको छ, यो सरकारले पनि काम गर्न सकेन भने जनतामा नेगेटिभ जान्छ, मलाई लाग्छ विवेक पुऱ्याएर चाहिँ यो काङ्ग्रेस एमाले गठबन्धनले राम्रो काम गर्नु, यसलाई अर्को विकल्पै छैन।
विकल्प छैन, के गर्नु तर? किसानहरूले मल पाएनन्, कृषि मन्त्री त काङ्ग्रेसै छैन होइन, रामनाथ अधिकारी।
अनि कहाँ सुन्नु न, कहाँ पाएनन् के पाएनन् भन्नुहोस् त। तर सुन्नु 100% सुन्नुहोस् न, होइन सुन्नु न, जो गत सालभन्दा त धेरै राम्ररी पाएको छन्, तपाईँले भनेको त पूर्ण भएको छैन, तर धेरै सुध्रिरहेछ, धेरै सुध्रिरहेछ।
गाउँघरमा जानुहोस् न, किसानहरूले मल पाएका छैनन्।
अहिले त्यत्रो तपाईँले सुन्नुभएको हुन्छ नि, त्यत्रो छैन।
होइन, काङ्ग्रेसकै नेता हुनुहुन्छ रामनाथ अधिकारी,
हो, रामनाथजी बिचरा इमान्दार मान्छे, जनताको लागि सधैँ भन्छन् नि 22 नाना ख्याउने मान्छे, राम्रो मान्छे, लायक मान्छे, गरिरहनु भएको सब बुझिरहनु भएको छ। अस्ति सेन्ट्रल कमिटी हाम्रो पार्टीको कमिटीमा सबै भन्दै हुन्छ, लागि पर्नु भएको छ उहाँ। एउटा जनताको किसानको छोरो गर्ला, अवश्य राम्रो गर्ला।
बद्री पाण्डे पर्यटन मन्त्री।
यस एउटा पूर्व सुन्नुहोस् न, एकपटक समानुपातिक मान्य हुनुभयो, एकपटक राष्ट्रिय सभामा आउनुभयो, अहिले जनताको चुनाव लडेर जितेर आउनु भएको छ, संस्कृत पढाउनु भएको छ, राम्रै हुन्छ, पार्टीको सहमहामन्त्री हुनुहुन्छ, राम्रो गर्नु, एउटा तल्लो तहबाट आउनु भएको छ, राम्रो गर्नु होला। यो एउटा एउटा मन्त्रीको बारेमा पुरा नसोध्नु म त्यसरी, उहाँले राम्रै गर्नुहुन्छ,
होइन, राम्रै गर्नुहुन्छ, गर्नु पर्यो भन्छु म क्या।
100% गर्नु पऱ्यो, कुरै छैन, आत्तिनु पनि भएन। म त मन्त्रीहरूलाई के भन्छु,
अहिले सञ्चार मन्त्री छ नि पृथ्वी गुरुङले राम्रो काम गर्नु भएको छ, सरकारको प्रवक्ता।
के नराम्रो गर्नुभएको छ तपाईँ भन्नुहोस् न, नराम्रो भनिहाल्नुहुन्थ्यो नि तपाईँले, भर्खरै गर्नुभएको छ। अब पृथ्वी मैले सुन्नुहोस् न, तपाईँले एउटा सांसदलाई बोलाएर योले के गर्नुभएको छ कसो गर्नुभएको छ, धेरै राम्रो गर्नु पऱ्यो। अब मैले बुझेँ, उहाँले अब मुख्यमन्त्री भइसकेका मान्छे हो, उहाँले राम्रै गर्नु होला, एउटा जनजातिको छोरो राम्रै गर्नुहुन्छ
होइन, सञ्चार मन्त्रीको कुरा गरेको मैले, पृथ्वी गुरुङको। उहाँ त राम्रो काम गर्ने मान्छे हो, अनुभव छ, उहाँ सफल सञ्चार मन्त्री बन्न सक्नुहुन्छ।
भन्नु होला। अब त्यो भोलिको दिन देखाउला नि त, अहिले मैले के भन्नु।
त्यसो भए यो काङ्ग्रेस एमाले गठबन्धन कति समय जाला अब?
अब हेर्नुहोस्, म ज्योतिषले ठ्याक्कै त भन्न सक्दिनँ, तर यसको विकल्प छैन र मलाई पनि लाग्छ।
होइन, विकल्प छैन त राजनीतिमा असम्भव के छ?
अहिले तपाईँ देखिरहनु भएको छ, ओ सर 18 वर्षसम्म यो सत्य निरूपण भएको थियो केपीजीको नेतृत्वमा, शेरबाजीको विवेकले जुन गिरिजाबाबुले चालेको यो कदमको आज टुङ्गिया छ नि त, हाउसबाट त्यो विधेयक पास भएको छ, भएको छैन? सुरुवात त राम्रै छ नि त, सुरुवात राम्रो छैन? सुरुवात राम्रै छ।
सुरुवात राम्रो छ तर काम गर्नु पर्यो, जनताको मन जित्नु पर्यो।
हो, काम गरौँ, काम गरेन भने त हामी हाउसमा उठाइहाल्छौँ नि कुरा। केपीजी यो नक्कली गफले हुन्न भन्छौँ, मन्त्रीजी तपाईँ सोध्नु पनि अहिले मैले त सबैले राम्रो गर्छन् भनेको छु, राम्रो नगर्ने बित्तिकै उठाइहाल्छौँ नि हामीले, हामी छोड्छौँ र? छोड्दैनौँ नि त, छोड्छौँ? छोड्दैनौँ, हामी उठाउँछौँ औँला। र हामीले भनेको छौँ हिजो के भएको थियो देख्नु भएको थियो, एउटा पार्टी फोडेको छ, अर्को के गरेको छ, सरकार यता छ, उन्मुक्ति एउटा छ, कहाँ बवाल छ, को मन्त्री, यो नहोस् भनेर त ठुला पार्टी मिलेर स्मुथली जाओस् भनेर भनेको हो। र सानो पार्टीलाई पनि मौका दिनुभएको छ केपीजीले, दिनुभएको छैन र? सबै पार्टी लसपा छ, जसपा छ, दुईवटा जसपा मध्ये छ।
त्यसो केपी शर्मा ओली पहिलाभन्दा धेरै परिवर्तनशील भएर आउनुभएको,
अवश्य हिजो भाषण सुन्नु भएन, उहाँको भाषण कस्तो 28 मिनटको भाषण थियो, स्मुथली राम्रो भाषण गर्नुभएको छ।
परिवर्तनका सङ्केतहरू देखिन थाल्यो।
भाषणले मात्र त पुग्दैन, उहाँको कार्यशैली राम्रो होला, एउटा डेमोक्रेटिक लिडर। म त अब हुन त साम्यवादी हो, तर धेरै उहाँको भाषणले बुझिन्छ, एउटा डेमोक्रेटिक हैसियतले उहाँ बोलिरहनु भएको छ, राम्रो गर्नुभएको छ, राम्रै हो होला भन्छु मैले। अहिले मैले सबै भन्दिनँ, मैले भन्छु नि लिडरसिप मेरो यो टिकाउँछु भनेर लाग्ने होइन, काम गर्ने हो देशमा। दुईवटा कुरोको उहाँले बोलिरहनु भएको छ, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, त्यो नारा होइन, त्यो कारण हुनुपर्छ, त्यो हाम्रो भनाइ
तपाईँको भनाइ हो, तर के अनि भ्रष्टाचार गर्नेले गरिरहेछन्, त्यस लुटिरहेछन्, खाइरहेछ।
हो। त गर्नेलाई दण्ड दिनु पर्यो त, गर्नेले गरिरहन्छ नि त, त्यसलाई दण्ड दिनु पर्यो नि त। सबभन्दा त यहाँ जनतालाई त्यही झुक्किनु भएन
होइन, कसले कारवाही गर्ने? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्नु पर्यो।
पर्यो, न त ठडाउनु
प्रेम राईको एक्सन आउन छोड्यो फेरि।
खै हाम्रो लेखा समितिमा एउटा बोलाएको थियौँ, बडो स्ट्यान्डर्ड बडो राम्रो ढङ्गले प्रस्तुत भएर कुरा गर्नुभएको थियो।
अख्तियार प्रमुखले राम्रो काम गर्नुभएको छ त प्रेम राईले?
अब सुन्नुहोस्, फाइल धेरै तामिली गर्नु भएन, डराउनु भएन। बन्दाखेरि सरकारले नै बनाउने हो, सरकारपछि एउटा चाहिँ संवैधानिक अङ्ग हो, आत्तिनु भएन। भ्रष्टाचार भएको, करप्सन भएको इस्युजमा नभएको चाहिँ कोही चाहिँ के अरे उसको आधारमा, आस्थाका आधारमा अथवा चाहिँ कसैलाई पेल्नका आधारमा आएका मुद्दाहरूलाई चाहिँ अलग राखेर जुन भ्रष्टाचार करप्सन भएको छ त्यस्तो चाहिँ अख्तियारले हेर्नुपर्छ, त्यो तामिनु राख्नुहुन्न, त्यो गर्नु पाइँदैन, मै भन्छु।
अब कङ्ग्रेसभित्रको कुराहरू, आन्तरिक द्वन्द्वको कुराहरू, शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न दिन्छन् भने काङ्ग्रेसले?
कसले रोक्छ त? हेत्तेरी अस्ति एग्रिमेन्टमा भइसकेको छ त, नेपाली काङ्ग्रेस बन्ने भनेको छैन नि त। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अब आउँदो प्रधानमन्त्री बन्ने
शेरबहादुर देउवा त्यतिखेरसम्म सभापति हुनु भएन भने के गर्ने?
भने त्यति बेला भने कति बेला?
महाधिवेशन काङ्ग्रेसको हुँदैछ अब छिट्टै,
सुन्नु न, यो तपाईँले चाहिँ टक पक्रिने कुरा नगर्नुहोस्। अबको यसपछिको यो उहाँको 2 वर्ष टुङ्गेपछि
2 वर्षपछिको प्रधानमन्त्री हो नि त शेरबहादुर देउवा, तर महाधिवेशन 1.5 वर्ष हुँदैछ काङ्ग्रेसको।
शेरबहादुर 1.5 वर्षमा भए राम्रो हुनुपर्छ, हाम्रो विधान अनुसार 1.5 वर्षमा हुनुपर्छ।
त्यतिखेर चाहिँ सभापति को भन्छ काङ्ग्रेस? अनि
अनि के भयो त
अबको प्रधानमन्त्री केपी शर्मा ओली पछि त काङ्ग्रेस सभापति को?
त्यहाँ तोकिया त? त्यसमा सुन्नुहोस्, ए सुन्नुहोस्, काङ्ग्रेस सभापति अब आउँदो को को लड्नुहुन्छ? एउटा शेखर दाई लड्नु हिजो भन्नुभयो, जस्तो म त सुन्नुहोस् न, तपाईँले मैले भने म धेरै ग्रुपिजमलाई उयो गर्ने हो, तर म शेखरवाला ग्रुपवाला हो।
आजै घोषणा गर्नुभयो अरे।
हिजो अहिले कहिले न त अस्ति चुनाव लडे के म त के म लडेछु हो?
अहिले तपाईँ शेखर कोइराला ग्रुपमा, तपाईँ त शशाङ्क कोइराला ग्रुपमा
तपाईँहरू जस्तो मान्छेले शशाङ्क कोइराला ग्रुपमा म होइन, शशाङ्क मेरो फ्रेन्डसिपसँग शशाङ्कसँग फ्रेन्डसिप होला, फ्रेन्डसिपै भन्नुहुन्छ त आजु राणासँग मेरो फ्रेन्डसिप होला, फ्रेन्डसिपले त हुने होइन त। म ग्रुपको हिसाबले चुनाव कहाँबाट लडेँ हेर्नु भएन पर्चा
होइन, पर्चा हेरी।
हेर्नु होला नि त।
तर तपाईँ
शेरबहादुर देउवा ग्रुपबाट लड्ने पर्चा, के अरे शेखर ग्रुपबाट लड्ने पर्चा, प्रकाश मानसिंहको पर्चा, बिमलेन दिदीको पर्चा त हेर्नुभयो होला नि त तपाईँ यत्रो वरिष्ठ पत्रकारले। फ्रेन्डसिप त तपाईँसित छ, तपाईँको ग्रुपको भए म फ्रेन्डसिप मेरो शशाङ्कसँग, आर्जु म्याडमसँग छ, फ्रेन्डसिप हुँदैन। मेरो साथीहरू शेरबहादुर देउवाका ग्रुपका धेरै मान्छे मेरो फ्रेन्डसिप।
त्यसो भए तपाईँ अब शेखर कोइरालाको ग्रुपमा,
अब नभन्नुहोस् न, योभन्दा अगाडि पनि शेखर ग्रुप, त्योभन्दा पहिला सुशील कोइराला
अबको सभापति को त काङ्ग्रेसको?
मलाई भन्नुहुन्छ शेखर कोइराला।
गगन थापाले भन्नुभएको छ म छोड्दिनँ,
ह्या तेरि भोलि लड्ने को को लड्छन् त्यो अधिवेशन हुनु पऱ्यो, नछोड्नु होला नि त लड्नु होला। त्यो बेला अहिले त शेखर कै ग्रुप हो गगनजी पनि, उहाँले लड्छु त भन्नुभएको छैन, तपाईँले प्रोभोकेट गरेर भन्नु त पाइएन। उहाँले चाहिँ भोलि चाहिँ फेरि केही मिलाउने कुरा गर्नु होला, तर आजै विराट गरेर भन्नुभएको छ शेखर दाईले
घोषणा गरिसक्नुभयो।
हो। यसमा आत्तिनु पर्ने कुरा पनि केही छैन।
कोइराला परिवारमा एकता हुँदैन त्यसो भए।
अब यो के के हुन्छ त्यो पनि भन्दिनँ। अस्ति सुजाता जानुभएको छ, डाक्टर साहब आफै विवेकशील हुन्छ, शशाङ्क डाक्टर साहब, उहाँले भन्नु होला, सल्लाह गर्नु होला, अथवा लड्नु होला, अथवा गर्नु भइले गर्नु होला कि यो सबै यस्ता कुराहरू यी सानोतिनो मसिना कुरा हुन्।
तर शेरबहादुर देउवाले चाहिँ नि शशाङ्क कोइराला अगाडि बढाउने रे,
त्यो त शेरबहादुरलाई बोलाएर सोध्नुहोस् न, अनि मलाई के सोध्नु?
पूर्णबहादुर खड्कालाई पनि अगाडि बढाउनुहुन्छ कि कसलाई?
यो अन्दाजीवाला कुरा, यो एजम्सनवाला कुरा नगर्नुहोस् न।
कि त प्रकाश मानसिंह विभिन्न को कृष्णप्रसाद सिटौला?
हो के त्यो त हेत्तेरी उहाँ आफै लड्ने हो कि अरूलाई गराउने हो कि के गर्ने त आदरणीय हाम्रो चाहिँ नेता, हाम्रो पार्टी अध्यक्ष शेरबहादुर देउवाले त्यति तत्कालीन समयमा भन्नु होला नि त, त्यो भने अनुसार गरौँला।
आज काङ्ग्रेसको कुरा गरेको मैले, नेपाली कङ्ग्रेसभित्र गुटै गुट छ है,
अब यो गुट त अब दुइटै गुट देखियो होइन, अब भित्रभित्र गुट हुनसक्छ, त्यो डेमोक्रेसी हुन्छ, त्यो गुट धेरै हुनु राम्रो कुरो होइन।
4वटा 5वटा गुट भइसक्यो। तपाईँ शेरबहादुर देउवाको क्याम्पमा कहिले पनि जानु भएन।
हेत्तेरी मेरो सधैँ सुन्नुहोस्, उहाँले मलाई कृष्णप्रसाद भट्टराईले के भन्नुभएको थियो भने बाबु दीपक जहिले पनि अफिसियल उसलाई गर्नु हुनुहुन्न। मैले भने नि जति बेला मैले भने म अहिले पनि पार्टी सभापति मेरो चाहिँ ऊ छ, त्यो मैले तपाईँलाई भने के प्रश्न कुरा गर्नुपर्ने। मैले चुनाव लड्दाखेरि म आदरणीय शेरबहादुर के अरे शेखर दाको ग्रुपबाट चुनाव लडेको आउँछ नि त, पम्पलेट आउँछ नि त लडेको, त्यसैबाट म केन्द्रीय सदस्य जितेको। पहिला म सुशील कोइराला ग्रुपबाट जितेको, बिचमा रामचन्द्र पौडेल रामचन्द्र पौडेलको ग्रुपबाट बनाएको थियो नि त, त्यही ग्रुपबाट जिते। तर शेरबहादुर व्यक्तिगत भन्नु शेरबहादुर दाइसित मेरो त भयङ्कर राम्रो छ, किन नराम्रो हुने? सभापतिसँग नराम्रो, म त्यो मान्छे हुँ, म हेर्नुहोस् दुःख गरेर आएको मान्छे आजको हो, तपाईँले मलाई देख्नुहुन्छ। म नेपाली कङ्ग्रेसको बोनाफाइड मेम्बर, त्यति 34 सालमा त म नेपाली कङ्ग्रेस 34 सालमा नेपाली कङ्ग्रेसको क्षेत्रीय अध्यक्ष सभा, 36 सालमा म पछि एसएलसी गरेपछि म नेमिसको केन्द्रीय सदस्य भएको। आज हो म 36 सालमा, म मात्र होला यस्तो मान्छे माइल्डी भएर हेप्पी चाहिँ नि पोलिटिक्समा। म धेरै मिडियामा धेरै उ गर्न खोज्दिनँ, म त हेपेको भन्छु मैले कहिलेकाहीँ। Not a joke, तपाईँले कल्पना गर्न सक्नुहुन्छ? मैले कति कुनै पनि मोमेन्टमा, जो 33 सालपछिको मोमेन्टमा काङ्ग्रेसको हरेक मोमेन्टमा म अगाडि छु, चाहे सत्याग्रह भन्नुहोस्, चाहे 36 सालको भन्नुहोस्, चाहे 42 सालको।
तर तपाईँ सुरुदेखि नै कोइराला परिवारसँग निकट भएर राजनीति गरेको व्यक्ति होइन?
म त्यसरी तपाईँले भन्नु, म त्यो बेला पार्टीमा धेरै ग्रुप सुरु थिएन, म सबैको निकट थिएँ,
गिरिजाप्रसाद कोइरालासँग पनि काम गर्नुभयो।
गरेँ होइन, म त भने नि। तर त्यसरी भन्दाखेरि तपाईँलाई भनौँ न, हामी किसनजीलाई फलो गर्ने मान्छे हौँ, कृष्णप्रसाद भट्टराईलाई, दीपक गिरीलाई भन्दाखेरि। तर
त्यसो भए अब कङ्ग्रेसको कुरा गर्दाखेरि संविधान संशोधनको कुरा आएको छ, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने, त्यसमा तपाईँको सहमति छ कि छैन?
मिलाउनुपर्छ, ढङ्ग ढङ्ग तरिकाले मिलाउनुपर्छ।
ठ्याक्क भन्नुहोस् तपाईँ, व्याख्या नगरिकन भन्नुहोस् तपाईँ।
यो भाइ सुविधा सुन्नु न, ठ्याक्कै सबै कुरा ठ्याक्कै ठ्याक्कै भन्ने कुरो होइन।
समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ चाहिँदैन भन्नुहोस् तपाईँ।
जनताले पचाइरहेछन्, तर त्यसले नेपालको सब प्रतिनिधित्व गरेको छ। अहिले त्यो त ठुलो दुःख गरेर ल्याएको चिज हो यो, यसलाई मिलाउनु पर्ने भएको छ, त्यो पनि पक्कै हो।
अनि गर्लफ्रेन्डलाई बनाउने, सालीलाई बनाउने, सालालाई बनाउने, भाइलाई बनाउने, आफ्ना मान्छेलाई बनाउने, परिवारको सदस्यलाई, त्यही हो समानुपातिक निर्वाचन प्रणाली भनेको।
त्यो बनाउनेलाई भन्नुहोस् न, हामी त उठाइरहेको छौँ, गर्लफ्रेन्डलाई बनाउनु भएन, असक्षमलाई बनाउनु भएन, त्यो अब बनाउनु भएन, त्यो गलत गलत हो, गलत हो। कसले बनाएको कसलाई भनेर भन्नुहोस् त।
श्रीमतीलाई सांसद बनाउने,
अब त दुःख गरेर चाहिँ बनाउने भयो त। पछि उहाँ पोलिटिक्समा आउनुभयो, पोलिटिक्समा आउँदा त बनाइन्छ नि। कतिवटा छ नि एमालेमा भन्नुहोस् त, बुढाबुढी भएका माओवादी र एमालेमा कतिजना छन्?
तपाईँले जे मलाई पनि गर्ने क्या।
अरू होइन, सुन्नुहोस् न, अहिले आएको छ नि एउटा निर्देशन हाम्रो विश्वप्रकाशले भन्नुभएको छ, सकेसम्म त्यसलाई चेक गर्नुपर्छ, तर मूल अब पार्टीलाई चाहियो आवश्यकता भयो बनाउनुपर्छ। यो सबै चाहिँ नेगेटिभ कुरा मेरै मुखबाट किन सुनाउनु खोजिरहनु भएको तपाईँले? नगर्दा राम्रै हुन्थ्यो।
त्यसो संहिता खारेज गर्ने सम्भावना कति छ?
संहिताको कुरा धेरै त्यति ठुलो कुरा हुन्छ, संहिताको खास होइन, तर केही सुधार्नै पर्छ है।
ठ्याक्क भन्नुहोस् तपाईँ,
यो हाम्रो प्रणाली, निर्वाचन प्रणाली सुधार्नु पर्यो।
किन चाहियो संहिता?
त्यसको लागि समानुपातिकै फाल्नुपर्छ भने होइन, समानुपातिलाई ढङ्ग तरिकाले मिलाउनु पर्यो, सङ्ख्या गर्नु।
अनि लुम्बिनी प्रदेशमा छ नि, तपाईँले राम्रो मान्छे मन्त्री बनाउनु भयो,
ह्यात्री रोटेट मन्त्री अहिले हिजो नभएका मान्छेहरू मन्त्री भएको छ, ठिकै छ, राम्रै छ नि त, नराम्रो को छ तपाईँले?
विवादमा पऱ्यो दुईजना मन्त्रीहरू, विवादमा परेन लुम्बिनी प्रदेशको।
को रे? ह्यात्री विवादले छिनोफानो गरेर जनताले जितेर आएको छन्, जनतासँग जितेर आएको छन्। विवादमा जनताले जिताउँथे, फटाएर चाहिँ अदालतले गरिहाल्छ नि त। म के भन्छु भने यो अदालत छ नि, हामीले बनाएको न्यायालय, त्यसले हेरिहाल्छ नि।
बादशाह कुर्मी ठिक मान्छे हो, तपाईँले चिनेको?
तर मलाई व्यक्तिगत भन्नुहुन्छ भने यो राम्रो मान्छे हो, बादशाह कुर्मी
ठ्याक्क भन्नुहोस् है, उहाँ मन्त्री बन्नु भएको छ, लुम्बिनी प्रदेशको मन्त्री हो उहाँ।
मन्त्री हो त। उहाँ त दुई बेला हेर्छु नि, संसद माथि सङ्घको पनि मान्ने हो, सांसद हो। जनतालाई हित र राम्रो काम नगरे भए एउटा जग्गाको विवाद उहाँको आयो, विवाद आयो, त्यो जग्गा विवाद पनि टुङ्गिसक्यो। त्यसै मान्छेले चाहिँ अरू प्रोपगन्डा त त्यही छ नि त, अदालत छ, सब ठाउँ छ, त्यसमा चाहिँ उहाँ चाहिँ चोखो हुन्छ जस्तो।
तर माइतीघर मण्डला उहाँको विरुद्धमा जुलुस भइरहेछ।
कसो ए तेरै जुलुस भएको छ, पब्लिकले जितायो होइन, जितायो कसले जितायो त? तपाईँ हामीले त होइन, त्यहाँको जनताले जितायो होइन, फटाएर बदमास भए जिताउँछ जनताले। अनि त्यहाँ बदमासी भएको रहेछ भन्छु ल, बदमासी मण्डल त्यहाँ बस्ने मात्र भएन कि, त्यत्रो बेला यो मन्त्री नभएसम्म कता थियो त? मन्त्री भएपछि आउने फेरि उहाँले उहाँलाई त्यो पनि अन्याय भएको छ, के छ भने के छ भने न्यायालय छ त होइन र। मैले त्यसो भने होइन, मैले भने नि, तपाईँले भनिहाल्नुभयो उहाँ पहिला संसद हुनुहुन्थ्यो
तपाईँले त भन्नुभयो निर्दोष भनेर बादशाह कुर्मीको बारेमा।
होइन। मेरो हेर सुन्नुहोस् है, मेरो आँखाले देखेसम्म, मैले थाहा पाएसम्म मलाई उहाँको जग्गाको एउटा आमा ठुलो आमाको जग्गा विवाद हुनुहुन्थ्यो, त्यो विवाद सल्टिसकेको जस्तो लाग्छ मलाई। म 100% त म भन्दिनँ, तर विवाद सल्टिएको जस्तो लाग्छ मलाई
त्यसो भए संहिता चाहिन्छ, सेतो हात्ती पालिरहनुपर्छ।
होइन। यत्रो ठुलो दुःख, यत्रो कष्ट गरेर संहिता आएको हो, तर यसलाई सुधार्नुपर्छ। संहिता भने संहितालाई फालेर भने होइन, संहितालाई ढङ्ग त पुऱ्याउनु पऱ्यो नि त। यो अहिले यो गठबन्धन हुँदा पनि हामीले केही, तर यहाँ हिजो चाहिँ बोलीको ट्युन फरक थियो कि हामी बदल्न दिन्नौँ, के दिन्नौँ। हेर्नुहोस्, म अहिले पनि भन्छु, हामीले निर्वाचन प्रणाली बदलिनौँ भने ठुलो धोका हुन्छ, अस्थिर भयो। यसका लागि कसरी विवेक पुऱ्याउनु पर्यो, बुझ्नुभयो? दुई तिहाईले बदल्ने हो, not a joke. त्यसकारण तर अब यस्तै हुन दिनु भएन। प्रदेशमा अहिलेसम्म सबै लथालिङ्ग छ, प्रदेशले अधिकार पाएको छ।
अनि नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउनु पर्छ भने तपाईँको लबिङ कहाँ पुग्यो?
सुन्नुहोस् न, सुन्नु, नेपाल हिन्दू राष्ट्र बनाउनुपर्छ, यसमा शङ्कै छैन। तर मैले लबिङ सबिङ भनेर त्यो नक्कली प्रोपर्टी जन्म होइन, म त हिन्दू राष्ट्र हुनुपर्छ होइन, लागे एकदम म यसरी लागेर साइन साइन गरेर हिँडेको छैन।
त्यसो नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ तपाईँ हो, खुलेर ठ्याक्क भन्नुहोस्।
तर यो मुलुक होइन, तपाईँले के कुरा प्रश्न कसको पथ, म हिन्दू, म आजको हिन्दू हो।
शङ्कर भण्डारीको पथमा तपाईँ,
सुन्नुहोस्, यहाँ जातै गयो हाम्रो त शङ्कराचार्यले हामी सिंह गिरी किन भने गिरी के हुन्, पुरी के हुन्, के हुन्? 8औं शताब्दीमा हिन्दू धर्मलाई कष्ट भएपछि, अप्ठ्यारो भएपछि, बुझ्नु भएको छ तपाईँले, ब्राह्मणहरू मदिरापानमा लिप्त भएपछि शङ्कराचार्यले बनाएको यो। हामी त मैले भने नि अहिले पनि म, तर यो मुलुकको हितको लागि, यसको मुलुकको लागि यो मुलुक नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ।
त्यसो ठ्याक्कै मलाई बताउनु जाँदा जाँदै अब काङ्ग्रेस पार्टीको महाधिवेशन 1.5 वर्षभित्र भयो भने
हजुर,
र शेखर कोइराला सभापति बन्नुभयो भने अबको प्रधानमन्त्री केपी शर्मा ओली पछि को त? शेखर कोइराला हो कि होइन?
होइन, मलाई तपाईँले जो सोध्नु मेरो भनाइ अनुसार इमान्दार हुनुपर्छ, त्यो शेरबहादुर हुनुपर्छ।
प्रधानमन्त्री शेरबहादुर देउवा नै हो, सभापति शेखर कोइराला,
हुनुपर्छ। सभापति शेखर दाई हुनुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है। सुन्नु, सभा तपाईँले त्यो एजुमको कुरा गर्नुभयो होइन, त्यो एजुमको कुरा गर्नुभयो, तर अब हामीले बसेर सबै बसेर एग्रिमेन्ट जसले गरे पनि हाम्रो नेतृत्वले गरेको छ एग्रिमेन्ट। त्यो एग्रिमेन्ट चाहिँ नि 3.5 वर्ष यो मुलुकको विकासको लागि, यो मुलुकको समृद्धिको लागि। सुन्नुहोस् न, मेरो कुरा राम्ररी बोल्नु दिनुहोस् न। तपाईँले मलाई बोल्न बोलाएपछि मलाई बोल्नु दिनुहोस्। यो मुलुकको समृद्धिको लागि, सुशासनका लागि केपी ओलीजीको नेतृत्वमा जुन कङ्ग्रेस अरू पार्टी जान्छ मरेर लाग्नुपर्छ। जनतामा जुन नेगेटिभ वेको छ त्यसलाई पोजिटिभ बनाउनुपर्छ। सुन्नुहोस्, यहाँको बेरोजगारीलाई अन्त गर्नुपर्छ, यहाँको भ्रष्टाचारलाई अन्त, वास्तविक अन्त गर्नुपर्छ। चाहे त्यो को पर्छ, जो बदमासी छ त्यो पर्नुपर्छ, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे त्यो के अहिले आएको रासोपा भन्ने के के भएको छैन ल हेर्नुहोस् त, के भएको छैन, छक्क लाग्छ। जनताका जान्छ नि, जनताले ए जनताले जे पनि जनताले लखर्दैन, अनि जनतालाई मलाई यस्तो भयो अरे के भयो यस्तो, जनताले लखर्दैन, काम न भाषण मात्र गरे काम नगरेपछि लखर्दैन।
सोभिता गौतमलाई त आक्रमण गरे नि त,
के आक्रमण? सुन्नुहोस्, त्यो त यस्ता त्यो के हो, भाषण मात्र गरेर केही जनताको क्षेत्रमा जानु छैन, जान्छ चिट्टा परेको छ कुरा गरे भने चिट्टा पऱ्यो भन्छु म त। अनि गएर जानु पऱ्यो, जिम्मेवारी हुनु पऱ्यो, दुःखसुखमा जानु पऱ्यो। ए हजुर, हामी सुन्नुहोस्, म त हुन खाने फ्यामिलीको थिएँ, आनन्दसँग पैसा पनि हुन्थ्यो।
पैसा कमाउनु जमिनदार हो त
होइन, के जमिनदार त भन्नु, जग्गा केही बाजेको पालामा हो, अहिले जमिनदार नै, त्यसको उल्टो के हुन्छ त्यही आधार। अहिले त जानुहोस् न, हेर्नु जान सक्नुहुन्छ, मेरो बसेको हेर्नु सक्छ, सबै गर्नु छ। म त खुला किताब हो। मलाई त मिडिया सुन्नु न, म त धेरै अडतार प्रचारमा लाग्दैन र पो हो त। हेर्नुहोस् हिजोको म कस्तो थिएँ होइन, जति बेला कलेजमा पढ्दाखेरि म कस्तो थिएँ, आज कस्तो छु, हेर्न सक्नुहुन्छ।
हेर्दै जाऊ, अब राम्रो काम जनताको मन जित्नुहोस्, अब जनतालाई ढाँट्ने काम नगर्नुहोस्,
हेर्नुहोस्, कुनै व्यक्तिगत कसैलाई ठगेको, कसैलाई के गर्यो, केही करप्सन कालो दाग यो दीपक गिरीलाई त्यही दिन झुन्डेर मर्छु,
झुन्डेर मर्न तयार।
कुनै कष्ट कुनै हेर्नुहोस् त, त्यही भएर गर्व छ, म बोल्न कसैसँग डराउँदिनँ कुनैसँग, कहीँ भ्रष्टाचारको एउटा दाग, एउटा भ्रष्टाचार के भन्नु, कहीँ कतै व्यक्तिगत मान्छेलाई पनि कहीँ ठग्यो भन्ने पनि पाउनुभयो भने कहीँ बुझ्नु भएन। जनतासँग म अहिले पनि, चाहे त्यो किसान जनता होस्, चाहे त्यो व्यापारी जनता होस्, चाहे त्यो चाहिँ मतलब भनौँ न अब जागिरदारवाला होस्, सबै।
Thank you so much Deepakji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone,
world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
Nice Tire Education, Lainchaur, Kathmandu.